तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
99 केन्द्रीय सदस्य थप्दै माओवादी केन्द्र, 40 वर्ष मुनिका युवालाई प्राथमिकता। एमाले दशौं महाधिवेशन आयोजक कमिटी विवाद पुनरावलोकनका लागि ओली पुगे सर्वोच्च अदालत। लुम्बिनीका 4 मन्त्रीलाई जसपाले सोध्यो स्पष्टीकरण, सांसद पदबाटै हटाउने तयारी। संसद विघटनमा सर्वोच्च अदालतले कस्तो फैसला गर्ला, विपक्षी गठबन्धनमा छलफल हुँदै। एकाएक माधव कुमार नेपालले गरे नयाँ पार्टी दर्ता, कलम चिन्हलाई चुनाव चिन्ह राख्ने। माधव नेपाल एमालेमा नफर्किने भएपछि प्रधानमन्त्री ओलीलाई अर्को झड्का, अब उनको पद समेत चैट हुने। 5 दलीय विपक्षी गठबन्धनमा माधव कुमार नेपालले भने अब ओलीसँग मिल्ने सम्भावना सकियो। विपक्षी गठबन्धनका नेताहरूको बुढानीलकण्ठमा भेटवार्ता, ओलीले अब चाल्न सक्ने कदमबारे छलफल। र संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 9 गतेबाट निरन्तर सुनाइ हुँदै केपी ओलीको मुटु हल्लियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। विपक्षी गठबन्धनका नेताहरूले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र डा बाबुराम भट्टराईबीच भेट भएको नेपाल निकट स्रोतले जनाएको छ। गठबन्धनका नेताहरूले देउवा निवास बुढानीलकण्ठमा भेट गरेका हुन्। प्रदेशमा गठबन्धनले पाएको सफलता र तथा अबको रणनीतिका बारेमा छलफल भएको थियो। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई गठबन्धनबाट अलग गराउन गरिरहेको पहलका बारेमा पनि छलफल भएको हो। पछिल्लो राजनीतिक घटनाक्रम, प्रदेशको विकसित अवस्था र एमाले भित्रको राजनीतिक अवस्थाका बारेमा छलफल भएको नेपाल निकट स्रोतले बताएको छ। यसअघि जेठ 31 गते देउवा र प्रचण्डले नेपाललाई उनकै निवासमा भेट गरेका थिए। गठबन्धनका नेताहरूले पछिल्लो समय संवादलाई तीव्रता दिएका छन्। ओलीले नेपाल सहितका नेतालाई सहभागी गराउने गरी स्थायी कमिटिको बैठक बोलाउने तयारी थालेपछि गठबन्धनका नेताहरूको भेट बाक्लिएको हो। ओली पक्षका नेताहरूले भने पार्टी एकताका लागि नेपाल समूहले गठबन्धनबाट टाढा बस्नुपर्ने बताउँदै आएका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने समझदारी गरेको गठबन्धनले गण्डकीमा एमालेका मुख्यमन्त्रीलाई हटाएको थियो। कर्णाली र सुदूरपश्चिममा पनि गठबन्धनको सरकार कायम रहेको छ। दर्शकबिन त्यसैगरी अब लागौं अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा 99 सदस्य थप्ने तयारी गरेको छ। 40 वर्ष मुनिका युवालाई प्राथमिकता दिएर नयाँ केन्द्रीय सदस्यहरू थप्ने माओवादीको तयारी छ। एमालेसँगको पार्टी एकता सर्वोच्चले भङ्ग गरिदिएपछि माओवादी हाल नयाँ संगठन निर्माणको तयारीमा छ। पार्टीको प्रस्तावित नयाँ विधानमा केन्द्रीय समिति 299 सदस्य बनाउने उल्लेख छ। यो विधान केन्द्रीय समितिको बैठकबाट पारित भएपछि लागू हुने भएको छ। संगठनबारे सुझाव सङ्कलन गर्न गठित 6 सदस्यीय कार्यदलका एक सदस्य मातृका यादवले 200 सदस्यीय केन्द्रीय समितिमा 99 सदस्य थप्ने सुझाव दिएको बताएका छन्। नयाँ सदस्य थप्ने क्रममा 40 वर्ष मुनिका युवालाई प्राथमिकता दिने उनले बताएका छन्। केन्द्रीय सदस्य थपिँदा महिलालाई 35% र दलितलाई 15% कोटा छुट्याइएको पनि उनले जानकारी दिएका छन्। कार्यदलका अर्का सदस्य जनार्दन शर्मा प्रभाकरले 20% युवालाई केन्द्रीय समितिमा स्थान दिन सुझाव दिएका छन्। केन्द्रीय समितिमा कसलाई थप्ने भनेर हाल माओवादीले पार्टीको तल्लो तहबाट सुझाव सङ्कलन गरिरहेको छ। प्रदेश कमिटीबाट सुझाव आउने क्रम जारी छ। नेता शर्माले भने यो काम आज सोमबार नै सकिनेछ। सुझाव सङ्कलन कार्यदलले समावेशी सिद्धान्तको आधारमा प्रस्तावित केन्द्रीय सदस्यहरूको नामावली पठाउन प्रदेश र जिल्ला कमिटीलाई निर्देशन दिएको थियो। कार्यदलमा वर्षमान पुन, जनार्दन शर्मा, देवेन्द्र पौडेल, मातृका यादव, गिरिराजमणि पोखरेल र पम्फा भूषाल रहेका छन्।
यसअघि गत चैतमा बसेको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डले केन्द्रीय समिति 200 सदस्य नै हुने बताएका थिए। कार्यदल सदस्य यादवले भने छुटेकाहरूलाई पनि स्थान दिन र पार्टीलाई जुझारू बनाउन आवश्यक भएको र 279 सदस्य बनाउन त्यसै अनुसार सुझावहरू समेटिएको बताएका छन्। केन्द्रीय समिति टुङ्गो लागेपछि पोलिट ब्युरो र स्थायी कमिटी टुङ्गो लाग्नेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सर्वोच्च अदालतले गत 27 जेठमा एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई वैधता दिन नसकिने गरी दिएको अन्तरिम आदेशमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुनरावेदन निवेदन भ्याकेट दर्ता गराएका छन्। सर्वोच्चले 10औं राष्ट्रिय आयोजक कमिटी नेकपा एमालेको पार्टीको आधिकारिक संरचना नभएको भन्दै कर्णालीका 4 सांसदलाई पुनर्बहाली गरेको थियो। एमालेको अध्यक्षताका हैसियतमा ओली स्वयंले पार्टीका तर्फबाट आइतबार दायर गरेको निवेदनमा महाधिवेशन आयोजक कमिटी आधिकारिक रहेको दावी गरेका छन्। बार एसोसिएसनका उपाध्यक्ष समेत रहेका अधिवक्ता ईश्वर प्रसाद भट्टराईले आइतबार एमाले अध्यक्ष ओलीले पार्टीका तर्फबाट केन्द्रीय समिति नै महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण भएको जिकिर सहित सर्वोच्चको आदेश बदरको माग गर्दै निवेदन दर्ता गराएको बताएका छन्। निवेदनमा कर्णाली प्रदेशका 4 जना सांसदको पद रिक्त किन गरियो भन्ने कारण गर्दै दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी आधिकारिक भएको दावी पेश गरिएको अधिवक्ता भट्टराईले जानकारी दिएका छन्। कर्णाली प्रदेशका 4 जना सांसदहरूले त्यहाँको संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गरेर हिप उल्लङ्घन गरेको हुनाले संविधान र राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार उनीहरूको पद रिक्त गरिएको हो भन्ने विषयमा निवेदनमा उल्लेख गरिएको छ। साथै एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भनेको पार्टीको केन्द्रीय समिति नै भएको दावी गरिएको बताएका छन्। पार्टीको केन्द्रीय समितिले नै तत्काल महाधिवेशन गर्नुपर्ने भएको कारण महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरिएको हो। केन्द्रीय समितिले नै गर्ने सबै कार्य गर्न पाउने गरी केन्द्रीय समितिले नै त्यसलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको हुँदा यसले गरेको निर्णयका आधारमा कारबाही गरेको मिलेन भन्ने सर्वोच्चको आदेश गलत भएकाले खारेज हुनुपर्छ भन्ने माग ओलीले गरेका छन्। दर्शकबिन, त्यसैगरी सत्तारूढ दल नेकपा एमाले भित्रको विवाद मिलाउने अन्तिम कसरत भइरहेको छ। पार्टीभित्रको जारी विवाद मिलाउन दोस्रो तहका नेताहरू युद्ध स्तरमा लागिरहेका छन्, तर ठोस सहमति भने अहिलेसम्म बन्न सकेको छैन। सर्वोच्च अदालतले अध्यक्ष ओलीले विस्तार गरेको 10औं महाधिवेशन आयोजक कमिटीलाई मान्यता नदिने फैसला गरेपछि संस्थापन पद दबावमा परेको छ। तर अध्यक्ष ओली भने जेठ 2 मा फर्कनु भन्दा पनि पार्टीभित्रका नेताहरूलाई उचित जिम्मेवारी दिने गरी जेठ 3 अघिको अवस्थामा फर्किनेमा अडान रहेका छन्। नेकपा एमालेका नेता ठाकुर गैरेले पार्टी अध्यक्षले चाहे जारी विवादको समाधान एक दिनमै एउटै बुँदामा समाधान हुने बताएका छन्। उनले भने अहिलेको विवाद अध्यक्षबाट सिर्जना भएको हो, तल कहीँ कतै समस्या भएको छैन। अध्यक्ष जिम्मेवार बने एकै दिनमा सहमति हुन्छ। सर्वोच्च अदालतको फैसला अनुसार 2075 जेठ 2 अघिकै कमिटी बिउताउने निर्णय गरेको अवस्थामा सोपूर्वत रूपमाथि कमिटीले काम सुरु गर्ने बताउँदै पार्टीभित्र कुनै पनि विवाद नरहने गैरेको तर्क थियो। उनले भने अहिले पार्टीका दोस्रो तहका नेताहरूबीच पार्टीभित्र देखिएको विवाद मिलाउन पहल गर्नु राम्रो भए पनि शीर्ष तहमा संवादलाई भने अहिलेको समस्या समाधान हुँदैन। उनले पार्टीलाई विधि र पद्धति अनुसार चलाउनु पर्ने मात्र आफूहरूको माग रहेको जिकिर गर्दै पार्टी एकता अध्यक्षकै हातमा रहेको बताएका छन्। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष आनन्द पोखरेलले पार्टीभित्रको विवादलाई तत्काल समाधान गरेर अगाडि बढ्नुपर्ने जोड दिँदै भने सहमतिका लागि अध्यक्ष ओलीले 6 बुँदे प्रस्ताव अगाडि सार्नु नै भएको छ। त्यसैले सेरोफेरोमा सहमति गरेर अगाडि जानुको अर्को विकल्प छैन। गत फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टीले वैधानिकता नपाउने भन्दै साबिकको एमाले र माओवादी केन्द्र फरक फरक पार्टी भएको फैसला गरेको थियो। उक्त फैसलासँगै वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधवकुमार नेपाल समूहले 2075 जेठ 2 अघिकै कमिटीलाई बिउताउनु पर्ने माग राखेको थियो। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्चको फैसलापछि गत फागुन 28 गते केन्द्रीय कमिटीलाई विस्तार गरेका थिए। उक्त बैठकबाट सुरु भएको एमाले भित्रको विवाद उत्कर्षमा पुगेको छ। संस्थापन पक्षले खनाल नेपाल सहित 11 जना नेतालाई पार्टीबाट निष्कासन गरिसकेको छ। पार्टीभित्र कारबाही गरेर फुकुवा गर्ने श्रृङ्खला समेत चल्दै आएको छ। पार्टीभित्रको विवाद चुलिँदै जाँदा आफ्नै पार्टीका प्रधानमन्त्री ओलीलाई खनाल नेपाल पक्षका 28 जना सांसदले विश्वासको मत दिने दिनमा संसदमा अनुपस्थित भएका थिए।